हाम्रा धरानका सोझा साझा जनतालाई चाहिँ जबरजस्ती धरपकड चाहिँ आतङ्कित रूपमा चाहिँ उहाँ
नगर जुन हाम्रो धरानको महानगरपालिकाको एउटा कार्यालयमा गएर जुन मेयर साहबसँग चाहिँ जुन किसिमको अभद्र व्यवहार गर्नुभयो, त्यसको विरुद्धमा चाहिँ धराने जनताहरूले जुन कदम चाल्यो।
ती आवाज बोलेकोले गर्दाखेरि ती महिला दिदीबहिनीहरूलाई न्यायको लागि भए पनि यो राज्यले सन्जिता धमलालाई तत्कालीन कारवाही गरेर अगाडि बढाउनुपर्छ। हेलो, धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो मामालाई। र आज यो हाम्रो यो भानुचोकको प्राङ्गणमा चाहिँ आज धरानको आम जनताहरू चाहिँ एउटा बुलन्द आवाज लिएर उपस्थित हुनुको कारण चाहिँ आज यो राज्यबाट मात्रै नभए राज्यका केही निकायका प्रशासनबाट चाहिँ हाम्रा धरानका सोझा साझा जनतालाई चाहिँ जबरजस्ती धरपकड चाहिँ आतङ्कित रूपमा चाहिँ उहाँहरूले धरपकड गरेकोले गर्दाखेरि आज धराने जनता चाहिँ यहाँ भानुचोकको यो प्राङ्गणमा चाहिँ एक स्वर गरेर यो चाहिँ अन्यायको विरुद्धमा, व्यतिथिको विरुद्धमा र जुन सन्जिता धमलाले लाएको अपमान चाहिँ यहाँको पहाडबाट झरेको छोरीचेलीमाथि लागेको दुई शब्दमाथि चाहिँ आज प्रहार गर्नु भानुचोकमा धराने जनताहरू भेला भएको छन्। र फेरि पनि यो जनतालाई यो राज्यले चाहिँ हेलचेक्राइ गरियो भने यो राज्यमाबाट चाहिँ यही जनता धराने जनतालाई चाहिँ अपमान गर्ने काम गरियो भने यहीँबाट चाहिँ ठुलो विस्फोट भएर चाहिँ भोलि ती राज्यका केही निकायहरूलाई सत्ताच्युत गरेर हामीले चाहिँ बाटोमा लिएर चाहिँ तान्दै तपाईँहरूलाई चाहिँ कारवाही गर्ने दिनहरू आउनु नपरोस् भन्दै र बेलैमा तपाईँहरूले चाहिँ यो कुराहरू सचेत भइदिन हुनको लागि राज्य पक्षका केही प्रहरी साथीहरूलाई चाहिँ अनुरोध गर्दै र आज यो राज्यमा चाहिँ देश बेच्ने, आज यो राज्यमा चाहिँ मान्छे बेच्ने लगायतका केही चाहिँ व्यक्तित्वहरू चाहिँ आज यो राज्यको चाहिँ नेतृत्व गरेर बसिरहेको अवस्थामा आज महिलामाथि अपमान भइरहेको बेला, महिलामाथि अनेक लान्छना लगाइरहेको बेला यहीँका महिलाले ती महिलालाई केही कुराहरू राख्नु खोज्दाखेरि, कोही क्वेसन गर्नु खोज्दाखेरि धरपकड गर्नु यो सरासर गलत भएको म महसुस गर्न चाहन्छु। र आज यो चाहिँ धरानमा चाहिँ सिङ्गो धरानका सिङ्गो स्वतन्त्र नागरिकहरू यहाँका जनताहरूको आवाजमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट म सुनचरी सचिवको तर्फबाट चाहिँ यो धरानको चाहिँ जनताहरूको आवाजलाई बुलन्द गर्नको लागि काँधमा काँध चाहिँ साथमा साथ दिनको लागि चाहिँ म यो धरानको भानुचोकमा उपस्थिति भएको छु। त्यसैले म अहिले पनि भन्छु चाहिँ राज्यका केही प्रशासन मित्रहरूलाई चाहिँ ती चाहिँ यहाँ भोलिदेखि यो धरान मात्रै होइन, एक नम्बर प्रदेशमा चाहिँ हामीले सहकार्य गरेर तपाईँहरूलाई चाहिँ एक किसिमको चाहिँ सूचीकृत गराएर चाहिँ त्योभन्दा पनि भएन भने चाहिँ हामी चाहिँ जे पनि चाहिँ बन्दको कुराहरू, तपाईँको चाहिँ अनिश्चितकालीन बन्दको कुराहरू, चक्का जामको कुराहरू हामीलाई गर्ने बाध्य बनाइयो भने हामी त्यो पनि गर्न तयार भइसकेका छौँ। त्यसैले सन्जिता धमला जस्ता चाहिँ कुपुत्रहरू चाहिँ कहाँबाट परिचालित भएको व्यक्तित्वहरूलाई अहिले नै प्रशासनले चाहिँ उहाँलाई चाहिँ धरपकड, उहाँलाई चाहिँ कारवाही गरेर यो धरानको जनताको आवाज र सिङ्गो जनताको आवाजलाई तपाईँहरूले सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले यो आवाज भनेको एउटा जनताको आवाज हो, कुनै दलको आवाज होइन। यो आवाज जुन भानुचोकमा उठिरहेको छ, धरानमा उठिरहेको आवाज चाहिँ कुनै दलको आवाज नभएकोले गर्दाखेरि यहाँ सिङ्गो धरानमा मात्रै नभएर नेपालभरि बसेका चाहिँ छोरीचेलीहरूले माथि अपमान गरेकोले गर्दाखेरि, ती आवाज बोलेकोले गर्दाखेरि ती महिला दिदीबहिनीहरूलाई न्यायको लागि भए पनि यो राज्यले सन्जिता धमलालाई तत्कालीन कारवाही गरेर अगाडि बढाउनुपर्छ भन्दै आजको दिनलाई चाहिँ यो धरानको जनताको आवाजलाई राष्ट्रिय जनमुक्ति पार्टीबाट चाहिँ म एकैबद्धता काँधमा काँध साथमा साथ राख।
राख्नको लागि यहाँ उपस्थिति भएको छ। र म अन्तमा फेरि पनि म भन्न चाहन्छु, राज्यले कुनै पनि जनतालाई आतङ्कित शैलीमा, आतङ्कित तरिकामा यो किसिमको चाहिँ आतङ्कित गरियो भने ती जनताहरू भोलि चाहिँ विस्फोट भयो भने यी राज्यका केही निकायका मित्रहरूलाई, यहाँ राज्यमा सञ्चालन भइरहेको केही साथीहरूलाई ती जनताले भोलिको दिनमा चाहिँ कटघरामा उसको छातीमा समातेर चाहिँ बाहिर निकालेर चाहिँ कारवाही गर्ने दिन नआओस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
राज्यले यसलाई कमजोर ठानेर यो सानो छ भनेर यसलाई ख्याल नगरेको खण्डमा र एक पक्ष मात्र सन्जिता धमलालाई अब उहाँलाई सेक्युरिटी दिएर कति दिन हेनाउरेर राख्ने हो उहाँले, र चाँडोभन्दा चाँडो यो सन्जिता धमला ज्यूलाई गिरफ्तार गरेर वार्तामा ल्याएर समस्याको समाधान गरिदिनु हुन दुईतर्फीमा भनेर उहाँले आफ्नो भनाइ राख्दै र हामी यदि सानो सोचेको खण्डमा हामी भोलि या पर्सिदेखि हामी धरानलाई चक्काजाम पनि गर्न सक्ने हामी गर्न सक्छौँ भनेर आफ्नो भनाइ राखेर गइसक्नु भएकोमा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र अब अन्तिम वक्ता हुनुहुन्छ।
जो गल्ती गर्ने व्यक्तिको चाहिँ यहाँ विरोध गर्दाखेरि विरोध गर्नेहरूलाई उल्टै प्रहरी प्रशासनले चाहिँ पक्रेर लगेको अवस्था छ, जसले यो धरानमा एक किसिमको आतङ्कित फैलाइरहेको छ उसलाई कारवाही हुनुपर्ने ठाउँमा उल्टै हामी अपमानित भयौँ, हामीलाई एक किसिमको यहाँनिर अपमान भयो भनेर चाहिँ विरोध गर्ने मान्छेहरूलाई उल्टै समाएर पक्रेर यहाँ यातना दिइरहेको कुरो अवगत भइरहेछ। हामी यो बारेमा चाहिँ हाम्रो पहिचानवादी मोर्चा धरान समितिले घोर आपत्ति, घोर विरोध गर्न चाहन्छ। यो जुन एउटा निष्कृष्ट एउटा जुन एउटा व्यवहार गरिरहेछ, एउटा साधारण एउटा पत्रकार, कथित पत्रकार एउटा सन्जिता धमलाले चाहिँ नगर जुन हाम्रो धरानको महानगरपालिकाको एउटा कार्यालयमा गएर जुन मेयर साहबसँग चाहिँ जुन किसिमको अभद्र व्यवहार गर्नुभयो त्यसको विरुद्धमा चाहिँ धराने जनताहरूले जुन कदम चाल्यो यसलाई यहाँका प्रहरी प्रशासन लगायत ठुल्ठुला राजनीतिक पार्टीहरूले चाहिँ दमन गरिरहेको हामीले महसुस गरिरहेछौँ। यसलाई तुरुन्तै रोकी त्यो जुन सन्जिता धमला भनिने जुन पत्रकार हो उसलाई एउटा कानुनको दायरामा ल्याएर चाहिँ यहाँ आम धरानेवासीहरूको सामु राखेर माफी मगाउनु पर्ने हुन्छ, नत्र हाम्रो के अरे कार्यक्रम अझै कठोर भएर अघि बढ्नेछ। त्यसको जिम्मेवार भोलि धरान प्रशासन, धरानका जो राजनीतिक पार्टीहरू जिम्मेवार हुनेछन्। यो हाम्रो चुनौती हो। हामीलाई दबाएर, हामीलाई थिचेर, हामीलाई जुन हाम्रो जुन प्रकारको यो शान्तिपूर्ण हाम्रो आन्दोलनलाई यहाँ दबाउन खोजिन्छ त्यसको प्रतिकारमा भोलिदेखि अर्को स्वरूप लिनेछ हाम्रो आन्दोलनले। त्यसको जिम्मेवार यही धरान नगरको नगरपालिकाभित्रको राजनीतिक दलहरू, ठुल्ठुला राजनीतिक दलहरू र प्रशासनले जिम्मा लिनुपर्ने हुन्छ। नत्र भने यो जुन अहिले यो जुन चलिरहेको जुन यो एक किसिमको आन्दोलन हो, यो आन्दोलनलाई चाहिँ एक किसिमले उहाँहरूले चाहिँ यसलाई हृदयङ्गम गरी सन्जिता धमला र यो आन्दोलनकारीहरू बीच शान्तिपूर्ण तरिकाले चाहिँ एउटा दुई पक्ष राखेर सहमतिको आधारमा यो मुद्दालाई टुङ्ग्याउनु पर्छ, नत्र भने यसले यो आन्दोलनले भोलि विकराल रूप लिन सक्दैन भन्न सकिन्न। त्यसैले सक्दो जति चाँडो ध्यान जाओस् जिल्ला प्रशासन, धरान नगर प्रशासन र यहाँका ठुल्ठुला राजनैतिक दलका प्रतिनिधिहरूले। यति भन्दै हाम्रो आन्दोलन रोकिनेवाला छैन र हाम्रो आन्दोलन जारी छ। र जुन हिजो 5 जना दिदीबहिनीहरूलाई बिना एउटा के अरे कारण समाएर चाहिँ धरपकड गरेर एउटा जिल्ला प्रशासनमा लगिएको छ। जति सक्दो चाँडो रिहाईको माग गर्दै हाम्रो के अरे कार्यक्रम पनि लगभग सकिन लागेको छ। हाम्रो कार्यक्रमको अर्को रूप लिनेछ भन्दै म बिदा हुन चाहन्छु। जय पहिचान, जय धरान, जय नेपाल।
मोर्चा नगर अध्यक्ष उहाँसम्म हुनुहुन्छ बदिए तहमा। र आज म के भन्न चाहन्छु भने संसारबाट हेरिरहनुभएका धरानलाई आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले धरानमा यो गति भएको छ र हाम्रा पत्रकार मित्रहरू दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, हाम्रा समाचारहरू सही जस्ताको तस्तै सम्प्रेषण गरेर तपाईँहरूले सहयोग गरिदिनु हुन पनि भन्न चाहन्छु। र आदरणीय प्रदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सम्प्रेषण पनि गरेर सहयोग गरिदिनु हुन यहाँहरूमा विनम्र अनुरोध गर्दछु। र आजको हाम्रो बृहत कार्यक्रम एउटा कास्टिङ मात्र हो। हाम्रा हिजो पक्रिएका हाम्रा चेलीहरू 5 जना र आज एकजना चेली, एकजना टेम्पो व्यावसायिक भाइ र हाम्रो 7 जना अहिलेसम्म झटपकट भएर राज्यले बिना निर्दोष मान्छेहरूलाई लगेर अहिले हामीले कोठामा राखिएको छ। ती व्यक्तिहरूलाई रिहाई हुनुपर्छ भनेर सबैको हाम्रो एउटा माग हो। धरानलाई चरम आन्दोलन गर्ने बाध्यता नबनाउनुहोस् तपाईँहरूले पनि भन्न चाहन्छु। र वर्तमान सङ्घीय गृहमन्त्रीज्यू रमेश लेखकज्यूले पनि सायद हेर्दै हुनुहुन्छ होला धरानमा के भइरहेको छ भनेर। तपाईँको मातहतमा रहेको जिल्ला प्रमुख अधिकारीसँग तपाईँले समन्वय गरेर धरानलाई शान्तिपूर्ण शान्ति को भूमिका खेलिदिनु हुन हामी आज यस भानुचोकबाट धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूबाट पनि भन्न चाहन्छौँ। धरान शान्ति चाहन्छ। र यति भन्दै म कार्यक्रम सञ्चालक चन्द्र चामलिङ राई पनि यही बिदा हुन चाहन्छु। र आज हाम्रो अर्को सूचना नभइन्जेललाई सम्मलाई अब हामी आज आफ्नो आफ्नो घरतर्फ जानेछौँ र हामी हाम्रा समितिको टिमबाट र हाम्रा मोर्चाबाट के के कुराहरू अब आउनेछन् ती अहिलेको सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ, तपाईँले हेरिराख्नुहोला भन्दै म चन्द्र चामलिङ राई कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय धरान।